तत्वावधानमा हुन गइरहेको यो आगामी चुनावको निम्ति नै तपाईहरुसँग एउटा भेटघाट हामीले यहाँ गर्न आएका छौँ। र आजको यस कर्मचारी सभाको सभाध्यक्ष महोदय छोरा सुनिल छेत्री लगायत सचिव भाइ उत्तम मुखिया लगायत डाइसमा उपस्थित, मञ्चमा उपस्थित सभासद भाइ प्रणाम रसैली, यसरी नै प्रधान दुवै प्रधान, सेन्ट मेरी थप प्रधान भाइ मणिराज डुम्जन अनि बहिनी गयाबेरी थ्रीका पञ्चायत प्रधान बहिनी सुषमा वाइबा र हाम्रा भारतीय गोर्खा प्रजातन्त्री मोर्चाका जेनरल सेक्रेटरी ललित प्रधानज्यू अनि यहाँ भाइ महकुमा प्रवक्ता भाइ अनुप रामु दामु र यसरी नै समष्टिका प्रवक्ता हाम्रा जिनोत परिवार अनि हाम्रा एमके तामाङ भाइ जिटिए कर्मचारीका प्रमुख कलाकार उपस्थित सम्पूर्ण जिटिए कर्मचारीका भातृ सङ्गठनबाट आउनुभएका हाम्रा मेरो आदरणीय अनि प्रिय दाजुभाइ दिदीबहिनी छोरा बुहारी सम्पूर्णमा मेरो आन्तरिक हृदयबाट न्यानो गर्दछु। र विशेष गरी हामीले अघि नै प्रणाम भाइले भन्दै थियो, हाम्रो भातृ सङ्गठन भनेपछि हाम्रा पार्टी अध्यक्ष श्रीमान अनित थापाज्यूको तपाईँहरू एउटा सिपाहीहरू, उहाँलाई मन पराउने, उहाँको उद्देश्य, उहाँको भिजनलाई मन पराएर सहपाठी हुन आएका भातृ सङ्गठन भारतीय गोर्खा प्रजातन्त्री मोर्चाका परिवार हो तपाईँहरू। यसर्थ यही परिवारलाई घरि पनि घरि पनि हामीले क्यान्डलमा भोट देऊ, क्यान्डलमा भोट देऊ भन्नु चाहिँ सुहाउँदैन। भाइले भन्यो एउटा सठिक कुरा हो, राइट कुरा हो। अनि विशेष गरी कर्मचारीको विषयमा भन्न पर्दा कर्मचारीलाई मलाई याद छ 2019मा हामीले जति बेलाको हाम्रो एमएलए पाले खरसाङको एउटा मिटिङमा अनरेबल सिएम आउनुहुँदा त्यहाँ उहाँले एक नम्बरमै हाम्रो अनित थापाज्यूले त्यति बेला चेयरम्यान हुनुहुन्थ्यो, नोमिनेटेड चेयरम्यान, त्यति बेला एक नम्बरमै उठाएको थियो। त्यति बेला तपाईँलाई अस्थायी कर्मचारी भनिन्थ्यो, आजको जस्तो जिटिए कर्मचारी थियो। अस्थायी कर्मचारीलाई यिनीहरूको समस्या छ भनेर भन्ने बित्तिकै मुख्यमन्त्रीले हाम्रो जिटिए प्रमुखलाई त्यति बेला चेयरम्यानलाई अहिले त्यो कुरा ननिकाल, पहिला तिम्रो सङ्गठन ठिक गर, किनभने हारेका थियौँ, असफल भएका थियौँ। त्यो हामीले घरमा बसेर टिभीमा हेरेको कुरा है आजसम्म मेरो आँखामा पनि छ, मेरो मन मस्तिष्कमा पनि छ, मेरो कानले पनि सुनेको, मेरो आँखाले देखेको टिभीबाट। तिमी पहिला आफ्नो सङ्गठन तयारी पार त्यो कुरा नगर भनेर उहाँलाई बोल्नु नदिएको त्यो कुरा हामीलाई अझै पनि याद छ। भनेपछि हाम्रो प्रमुख कार्यपाल, हाम्रो पार्टीको अध्यक्ष श्रीमान अनित थापाज्यू तपाईँप्रति कति माया र स्नेह गर्नुहुन्छ, तपाईँको भविष्यको निम्ति कतिको चिन्तित हुनुहुन्छ। 2019को त्यो मिटिङमा हाम्रो अनरेबल सिएमको अगाडि राखेको, त्यहाँदेखि मैले बुझेको उहाँलाई कति माया गर्दो रहेछ आफ्नो कर्मचारीहरूलाई भन्ने। तर तपाईँ र हामी आज पनि सन्ध्याको घेरामा छौँ, सन्ध्याको घेरामा छौँ। तपाईँहरूलाई अघि नै हाम्रो भाइले भनिहाले, साजन भाइले, तयारी भइसकेको छ। जुन चाहिँ कुरो जिटिएको हातमा तपाईँहरूको एक्सटेन्सन 2 वर्ष अनि डाइन हार्नेस केस जुन चाहिँ जिटिएले नै एक्जिक्युटिभ सभामा पारित गरेर पास गर्ने कुरो हो। तरै पनि सरकारसँग हामी मिलेको कारणले गर्दा हामी राज्य होइन, जिटिए एउटा व्यवस्था हो। हामीले सरकारलाई पनि खुसी पार्नुपर्छ, सरकारलाई पनि दिने ठाउँमा दिएको हुनुपर्छ। यदि एमपी भोटमा हामीले जितेको भए सायद आज तपाईँलाई यो लागू भइसकेको हुन्थ्यो। तर हामी एमपीमा अभाग्यवश तपाईँहरूले कसैले कसैले हामी भित्रकै परिवारले धोका दिएर हामी हार्यौँ र आज हुन सकेको छैन। अघि साजन भाइले भनिहाल्नुभयो, रेडी छ, भइसकेको छ, तर तब मात्र सफल हुन्छ जब कि यो एमएलए भोटमा रिजल्टमा हामी सक्सेस हुन्छौँ, तब मात्र तपाईँको यो दुईवटा कुरा पाउनुहुन्छ। त्यो चाहिँ याद गर्नुहोस्, त्यो चाहिँ याद गर्नुहोस्, ढुक्कै नबस्नुहोस्, ए भइसकेको रहेछ भोट त जसलाई दिँदा पनि हुन्छ, त्यो होइन, त्यो होइन। हाम्रो जिटिए प्रमुख कार्यालय पालले पनि पास गरेपछि हामी तल गएर राख्नुपर्छ र त्यही कारणले त्यहाँ राख्ने ठाउँमा भन्ने बाटो राखिदिनुहोस्। योपालि एमएलए भोटमा चाहिँ हामीलाई एमपीमा जस्तो धोका नहोस्, तब मात्र तपाईँको यो दुईवटा कुरा रेडी भएको कुरा पनि हामी सहजै दिन सक्छौँ।
याद गर्नुहोस्। यसै कारणले गर्दा म भन्न चाहन्छु, जे हुन्छ हावा जता बहन्छ, हामीले ओत लाग्दा पनि ठुलो बरको रुखको हाँगामा, रुखको मुनि हामी ओत लाग्नुपर्छ। जताभावी होइन, तुफान आउँछ उडेर जान्छ, केही हुँदैन। जहाँ सरर हावा बगिरहेको छ, जतापट्टि नदी बगिरहेको छ सलल, त्यतैपट्टि हामी बिस्तारै बिस्तारै लाग्नुपर्छ। तब हामी किनारमा जान सक्छौँ, हामी बाँच्न सक्छौँ। त्यो कुरा याद गर्नुहोस्। हामी देख्छौँ तपाईँहरूको अझै जुन चाहिँ रिटायर पछि खुबै दुःख लाग्दो कुरो हो, रिटायर पछि तपाईँहरूलाई केही छैन, हामी बेकारी हुन्छौँ भन्नुहुँदै थियो यहाँ अघि रवि भाइले, त्यो ठिक कुरो हो। रिटायर पछि केवल 5 लाख भन्छ, हाम्रो मुख्यमन्त्रीले पहिला 20 लाख त भन्नुभएकै हो, तर त्यो कुरोको लागि हामीले उनलाई पनि त भन्ने बाटो राख्नु पर्यो, उनलाई पनि त साथ दिनु पर्यो, हाम्रो प्रमुख कार्यपालले भन्ने बाटो राख्नु पर्यो। हाम्रो यसपालिको भोटमा तपाईँले जित्नुभयो भने मात्र हामी तपाईँहरूको यो कुरोको लागि हामी लागि पर्छौँ, भइसकेको छ, तब मात्र हामी लागू गर्नु सक्छौँ। जब कि एमएलए भोटमा जब तपाईँले विपुल मतले जिताएर अमर लामा सरलाई त्यो ठाउँमा पुर्याउनुहुन्छ, तब नै तपाईँको यो दुईटा कुरा पनि सक्सेस हुन्छ। याद गर्नुहोस्, चाहेर पनि हामी गर्नु सक्दैनौँ। कुन मुखले भन्ने, प्रमुख कार्यपालक कुन मुखले भन्ने, छिटो गरिदिनुहोस् छिटो गरिदिनुहोस्, त्यो त रेडी छ त, कुन मुखले भन्ने। र पङ्काबारी अम्बटिया लङ्बु समष्टिले विपुल मतले दिएर तपाईँहरूले भोट जिताएको हुनुपर्छ। अनि यो होइन तपाईँहरूको त्यो ब्यालेट बक्समा जति बेला तपाईँहरू जहाँ जहाँ ड्युटी हुनुहुन्छ त्यहीँ त्यहीँ गरेर तपाईँले भोट हालेको हुन्छ र त्यसको पनि अलग्गै एउटा काउन्टिङ हुन्छ। त्यो काउन्टिङमै पोहोरको साल एमपीमा तपाईँहरूले हाल्नु भएको छैन, कतिले हाल्नु भएको छैन। त्यो काउन्टिङबाट थाहा भयो, त्यो काउन्टिङबाट थाहा भएको छ कतिले हामीलाई धोका दिएको छ। धोका हामीलाई होइन, अबको भोटमा धोका अर्कालाई हाल्नु र हामीलाई नहाल्नु भनेको तपाईँले आफूले आफूलाई धोका दिने बराबर हो। आफूले आफैलाई कालिदासले जस्तो पहिलाको कालिदास म बार बार भनिरहेको छु नि, आफू बसेको हाँगामा आफैले आराले काटेर झरेको जस्तो हो। साहित्यकार बनेर आज इतिहासमा नामी कालिदास पनि हामी पढ्छौँ भने त्यो पहिला मूर्खदास हुँदाको कालिदास पनि हामी जानेको छौँ। र तपाईँहरू पनि त्यो पहिलाको मूर्ख कालिदास नभएर पछि जब मनन र चिन्तन गरेर एउटा ज्ञानी कालिदास, जसलाई हामी इतिहासमा राम्रो इतिहासकारको रूपमा हामी चिन्छौँ, त्यस्तै हुनुपर्छ तपाईँलाई। म आजको दिनमा तपाईँलाई यही भन्न चाहन्छु। अनि यो होइन म त हाल्छु, मलाई दिएको छ म हाल्छु, त्यो होइन। सर्वप्रथम तपाईँको ड्युटी हुन्छ आफ्नो परिवारलाई कन्भिन्स गर्ने, आफ्नै परिवारलाई बुझाउने। सबभन्दा पहिला बाउ एउटा पार्टीमा छ त छोरा अर्को पार्टीमा, आमा एउटा पार्टीमा छ त छोरी अर्को पार्टीमा, बुहारी अर्को पार्टीमा। जिटिए कर्मचारीको परिवारलाई तपाईँले तपाईँको कमाइले आज तपाईँको जुन चाहिँ स्यालेरी आएको छ कतिलाई ईर्ष्या भइरहेको छ। गभर्मेन्ट सर्भिसले भन्दा तपाईँले राम्रो पाउनु भएको छ। नभुल्नुहोस्, यो हाम्रो जिटिए प्रमुख कार्यपाल श्रीमान अनित थापाको पूर्ण उहाँको यो दयाले, उहाँको तपाईँप्रतिको सोच र मायाले गर्दा आज तपाईँलाई ह्यान्डसम स्यालेरी तपाईँले पाउनु भएको छ। त्यो तपाईँले बिर्सिनु हुँदैन। तपाईँको स्यालेरीले तपाईँको घरमा जसो तसो खाना लाउन, मरौ बिहे, दुई पैसा पोस्ट अफिसमा राख्नु पनि तपाईँले चाह्यो भने सक्नुहुन्छ, राख्नु हुँदैछ भने तपाईँको कमाइले खाने त्यो छोराछोरीलाई बुझाउनु सम्झाउनु तपाईँको ठुलो कर्तव्य हो, तपाईँको कर्तव्य हो। हे नानी, मैले सर्भिस गर्दैछु, हामीलाई त जिटिए अनित थापाले गर्दा पो आज हामी यो अवस्थामा छौँ त। तिमीहरू त्यसरी रङ बाटोमा हिँड्नु हुँदैन, तिमीले गर्दा मलाई नराम्रो हुन्छ, साथीभाइले मलाई औँल्याउने मौका हुँदैछ। र यसै कारणले आजको यो सभामा तपाईँलाई म रिक्वेस्ट गर्छु, हो आजको युगमा छोराछोरी के अरे खुकुरी भन्दा कर्दा लाग्ने छ, तरै पनि सम्झाउने बुझाउने तपाईँको कर्तव्य हो। बुझाउनु पर्छ। नानीहरू बुझ्दैन, सानो कलिलो उमेरकोहरू होला कतिजना, बुझाउनुहोस्। त्यसरी एक्टिभ भएर अर्को पार्टीमा हिँडेको हामी देख्दैछौँ, त्यो नगर्नुहोस्, तपाईँले बुझाउनुहोस्, धोका नदिनुहोस्। जिटिए कर्मचारीको एक एकवटा फ्यामिली कमसेकम एकजनाको फ्यामिलीबाट 5जना होला भने आज हाम्रो कति कति हजार चाहिँ हाम्रो पङ्काबारी लम्बु अम्बटे समष्टिमा भोट हाम्रो पाउँछु। त्यहाँबाट पनि हामीलाई अन्दाज हुन्छ जिटिए कर्मचारीले कतिको विश्वास इमान्दारीपूर्वक हामीलाई साथ दिइरहेको छ, कतिको तपाईँहरू हाम्रो भातृ सङ्गठन कतिको तपाईँले फ्युचर बुझ्नु हुँदैछ। तपाईँलाई भोलिको दिनमा यो एमएलए जब जित्छ त्यति बेला हाम्रो क्यान्डिडेट श्रीमान अमर लामाज्यू एउटा दक्ष, एउटा राम्रो उम्मेदवार हामीले पाएका छौँ। हामीले धन्यवाद दिनुपर्छ हाम्रो प्रमुख कार्यपाललाई, यति राम्रो दक्ष भएको एमएलए हामीलाई दिनुभएको छ। उसलाई कसैले ठग्नु सक्दैन। भाषामा केही कोहीभन्दा केही कमी छैन, सबै भाषामा निपुण, अङ्ग्रेजी, नेपाली, हिन्दी, बङ्गाली सबैमा। अनि आफै ल पढेको, आफै कानुन जान्ने व्यक्ति, उनलाई कसैले छलकपट गर्नु सक्दैन। अनि राजनीति कति वर्षदेखि ल्याएर जानेको खप्पिस राजनीति, चाहे जग्गा जमिनको कुरादेखि लिएर होस्, सबै सबै क्षेत्रमा जान्ने व्यक्ति हामीले पाएका छौँ र यस्तो व्यक्तिलाई हामीले गुमाउनु हुँदैन। अनि हाम्रो प्रमुख कार्यपाललाई हामी आभार प्रकट गर्दछौँ यस्तो व्यक्तित्व हामीलाई दिनुभएकोमा। र हामीले जब उहाँलाई जिताएर कलकत्ता पठाउँछौँ तब तपाईँहरूको जुन चाहिँ 20 लाख रुपियाँको कुरो छ, तपाईँहरूले भविष्यमा पेन्सन पनि हुन सक्ला, जसको रिटायर हुँदै जान्छ, डाइङ हार्नेस केस जुन चाहिँ छ, त्यसपछि उनीहरूले तपाईँको परिवारले पाउनेछ, पेन्सन पनि हुन सक्ला तपाईँहरूको भविष्यमा गएर। त्यो सबै नीति निर्धारण गर्ने, संविधान तयारी पार्ने नै एमएलएले गर्छन्, एमएलएले गर्छन्, त्यहाँ संविधान तयारी पार्छ कलकत्तामा गएर। त्यस्तो ठाउँमा हामीले हाम्रो मान्छे पठाउनु सक्यौँ भने हाम्रो यहाँ हामीले गर्नु नसकेको कामहरू उहाँले त्यहाँ गएर पूर्ण गरेर लिएर आउनेछ। यसै कारणले गर्दा सङ्गठनमा बस्नुहोस्, सङ्गठन बलियो छ, सङ्गठनको शीर्ष नेताहरू बलियो मात्रै भएर हुँदैन, प्रत्येक तपाईँहरू मेम्बरहरू पनि बलियो हुनुपर्छ। आफ्नो अन्तरात्मा छातीमा हात राखेर तपाईँ आफैले आफूलाई सोध्नुहोस्, के म सत्य छु, इमान्दारी छु? यहाँनिर रेजिस्टरमा नाम लेखेर चाहिँ देखाउनु, अनुहार देखाउनु मात्रै आएको हो कि तन मनले तन मन गर्नुहोस्। अनि आफैले म भन्छु जहिले पनि मन वचन कर्म, इङ्ग्लिसमा भन्छ नि थट वर्ड एन्ड did भन्छ अङ्ग्रेजीमा, हामी नेपालीमा मन वचन र कर्म, यो तिनवटा चाहिँ एउटै हुनुपर्छ। हृदयले मनले पनि सोचेको हुनुपर्छ जे कुरो त्यो कुरो वचनले पनि बोलेको हुनुपर्छ, त्यही हो कर्ममा पनि देखाउनुपर्छ। यो होइन देखाउनुको लागि आयौँ त भोलिको दिनमा चाहिँ मेरो मनभित्रै छ, त्यो भएर हुँदैन। धोका नदिनुहोस्, धोका हामीलाई होइन, तपाईँले तपाईँको आफ्नै भविष्यलाई आज लाइन हार्नेस केस हाम्रो चिफ प्रमुख कार्यपालले अध्यक्ष तपाईँहरूको निम्ति सोचेर रेडी पार्नु भएको छ। तर त्यो डाइङ हार्नेस केस अब म त मरेको छुइनँ त उसको लागि त म किन लड्नु, त्यो नसोच्नुहोस्। मान्छेको जीवन कसैको पनि अमरको छैन। म आज यहाँ बोल्दैछु, म भोलि हुन्छु कि हुँदैन, तपाईँ आज यहाँ हुनुहुन्छ भोलि हुन्छ कि हुँदैन, कसले जानेको छ? आउँदो भविष्यलाई म मरे मेरो परिवारलाई राम्रो भएर जाओस् भन्ने भविष्य सोच्छ भने तपाईँहरूले एकदम प्रमुख कार्यपालको बल हातलाई बलियो बनाउनका निम्ति हाम्रो अमर लामा सरलाई भोट दिएर जिताएको हुनुपर्छ। तपाईँलाई थाहा छ, अहिले हालैमा 2-3 दिन अगाडि मात्र जेएनएलएफबाट हामीले सुन्यौँ, मन घिसिङज्यूले अध्यक्षले भन्नुहुँदै थियो जिटिए खोक्रो छ, जिटिएलाई नष्ट गर्नुपर्छ, जिटिए उडाउनु पर्छ, हुनु हुँदैन। यसरी नै बीजेपी सांसद हाम्रा माननीय सांसद ज्यूले पनि, विष्टज्यूले पनि भन्नुभएको थियो जिटिए खोक्रो छ, जिटिए उडाउनु पर्छ। याद गर्नुहोस्, तपाईँहरू कसको कर्मचारी हो? जिटिए कर्मचारी हो। आज जिटिए नै उडायो भने तपाईँको भविष्य के हुन्छ? जिटिए नै उडायो भने तपाईँको भविष्य के हुन्छ त्यो पनि याद गर्नुहोस्, सोच्नुहोस्। यहाँ यस्तो चल्दैछ, नराए बाँस नबजे बाँसुरी, त्यो खालको चल्दैछ। र तपाईँहरू जिटिए कर्मचारी हुनुहुन्छ, जिटिए कर्मचारीलाई यो कुरालाई भित्री मनले चिन्तन गरेर पनि यसपालि यता र उति हावामा नबगिकन सिधै क्यान्डलमा भोट दिएर तपाईँले आफ्नो भविष्यलाई सुरक्षित पार्नुहोस्। अरूलाई होइन, अमर लामा सरलाई होइन, हाम्रो अध्यक्षलाई होइन, हामीलाई होइन, तपाईँले आफ्नै परिवारको भविष्यलाई सुरक्षित पार्नका निम्ति पनि कसैको कुरा नसुनिकन तपाईँले क्यान्डलमा भोट दिएर जिताएर फेरि पनि पङ्खरी लम्बे अम्बटे समष्टिलाई एउटा हामी त गर्व गर्नु मात्रै त हो, तर भविष्य तपाईँको हुनेछ। यति भन्दै अनि अर्को कुरो, एसआईले तपाईँलाई सताइरहेको कुरा थाहा छ तपाईँलाई, धेरैको डिलिट भइरहेको छ, धेरैको विचाराधीनमा भएको छ, अब अलिक दिनमा निक्लिन्छ कसको जाला, त्यो पनि तपाईँले त्यही दिएको कमलको फुलमा दिएको फल हो। अनि अर्को रेसन कार्डहरू, जुन चाहिँ रेसन कार्ड तपाईँले रासिन भन्नुहुन्छ, त्यसको पनि कतिवटाको गाडी हुनेको, चार चक्के हुनेको, घरमा छत हुनेको काटिँदैछ, पनि याद गर्नुहोस्। र त्यही सबै सम्झेर आफ्नै परिवारलाई, आफ्नो भविष्यलाई सुरक्षित राख्न हो भने पनि तपाईँले यता र उता मन नलगाइकन तपाईँले क्यान्डलमा दिएर तपाईँ र हाम्रो उम्मेदवारलाई विपुल मतले जिताएर भविष्य सुरक्षित राख्नुहोस् भन्दै आशा र भरोसा पनि ईश्वरलाई पनि तपाईँलाई यही सबैलाई यही सद्बुद्धि राख्नुहोस्। कसैको मनमा चोट लाग्यो भने मलाई माफ दिनुहोस्, मैले माफ म चाहन्छु। मैले कसैको मन दुखाउनु गरेको होइन। हामीलाई धेरै रिपोर्ट आउँछ, धेरै रिपोर्ट आउँछ, उसको छोरा र छोरी त अर्कै पार्टी छ अरे, उसको बुहारी त अर्कैमा हिँड्छ अरे, र त्यो भनेर हुँदैन। तपाईँको पहिला परिवारलाई बुझाउनुहोस्, तपाईँको परिवारलाई बुझाउनुहोस्, त्यसपछि तपाईँको कर्तव्य छिमेकीलाई बुझाउने पनि तपाईँको कर्तव्य हो, जो साइलेन्ट भोटर्स भएर बसेको हुन्छ, जसलाई हामी साइलेन्ट भोटर्स न नेता गर्छ न कुनै अगाडि पार्टीमा आउँछ, तर घरमा बसिरहेको परिवारलाई पनि तपाईँको छिमेकीलाई तपाईँले बुझाउने तपाईँको ठुलो कर्तव्य हो। आज हामीलाई यो जिम्मेवारी आइपरेको छ र यति भन्दै मलाई लाग्छ यहाँ हुने सम्पूर्ण आज हाम्रा पङ्खाबारी अम्बटे लङ्बी समष्टिका जिटे कर्मचारीहरू खुबै सत्यवादी छन्, खुबै इमान्दारी छन्। आफ्नो भविष्यलाई सुरक्षित राख्न तपाईँहरूलाई हामीले सिकाउनु पर्दैन, तपाईँलाई हामी भोट माग्नु पर्दैन भन्दै आगामी भोटमा जितेर फेरि पनि एउटा रमाइलो क्षणहरूमा भेट गर्दै फेरि पनि तपाईँहरूको बुथ बुथमा तयारी पार्नका निम्ति तपाईँहरू पनि लागि पर्नुहोस्। हामी पनि तपाईँहरूसँग फेरि पनि भेट गर्छौँ भन्ने बाचा राख्दै मेरो दुई शब्द यहीँ शेष गर्दछु। धन्यवाद।